हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। धेरै समय पछाडि आज म मौरी पालन सम्बन्धी भिडियो लिएर आएको छु। म कि बिजी भएको कारणले धेरै समय भयो मौरी पालन सम्बन्धी मैले भिडियोहरू चाहिँ ल्याएर आउन सकिरहेको थिएन। र मलाई लाग्छ तपाईहरूले मेरा पुराना भिडियोहरू हेरेर मौरी पालन सम्बन्धी साना ठुला केही समस्याहरू हल गरिराख्नु भएको छ। विशेष गरी मेरो नि तपाईहरूलाई मैले चाहिँ मौरी पालन गर्दै जाँदाखेरि सानातिना चुनौती कुराहरू, समस्याहरू आइपर्छन्, ती कुराहरूमा हामीले कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा जानकारी गराउने गर्छु। र विशेष गरी चाहिँ तपाईहरूलाई घार निर्माण हामी आफैले गरेर मौरी पालन कसरी, मौरी पालनमा चाहिँ हैन एकदमै कम लगानीमा मौरी पालन गर्न सक्छौँ भन्ने बारेमा घार निर्माण गर्ने आइडियाहरू सेयर गरिरहेको हुन्छु र ती भिडियोहरू तपाईहरूले मन पनि पराइदिनु भएको छ। यो बर्खा सिजन हो, हामीले जेठ अन्तिमदेखि असार साउन भदौ लगभग असोज भदौ अन्तिमसम्म चाहिँ हामीले मौरीहरूलाई गोला अवलोकन गर्दै उनीहरूको अवस्था कस्तो छ, खानाको अभाव छ भने फिडिङहरू गराउनु पर्ने, चिनी चास्नीहरू क्यान्डीहरू दिनुपर्ने हुन्छ। र आज म तपाईहरूलाई गोला अवलोकन गर्नेछु र मेरो मौरीको अवस्था कस्तो छ म तपाईहरूलाई देखाउनेछु है त।
विशेष गरी मौरी अवलोकन गर्दाखेरि चाहिँ हामीलाई सेफ्टी, पहिलो कुरा सेफ्टी हामीले अपनाउनु पर्ने हुन्छ। यहाँ देख्दै हुनुहुन्छ यो एउटा जम्फर छ मेरो। यो जम्फर चाहिँ अलिक सेतो सेतो होइन, त्यस्तै कलरको भएको कारणले मौरीलाई चाहिँ भनौँ न अब हामीले अवलोकन गर्दाखेरि यस कालो कलरको कपडाहरू लगाएर गर्नुभन्दा यस्तो सेतो अन्य कलरको, विशेष गरी त सेतो कलर लगाउनु राम्रो हुन्छ। र सेतो कलरको हामीले लगायौँ भने चाहिँ मौरीले त्यति सेतो कलरमा चाहिँ त्यति एग्रेसिभ हुँदैन, रिसाउँदैन। त्यो कारणले म प्राय यो जम्फर लगाएर मैले बनाएको पुरानो भिडियोहरू यो हुन्छ। अब म त्यस पछाडि अब सेफ्टी टोपी है बिभेल लगाउँछु। यति भएपछि हामीलाई मौरीले आक्रमण तत्कालै गरिहाल्दैन। अब चाहिँ बाँध्ने कता गयो यसको, यो खास यो बिभेल पनि सेतो हुनुपर्ने, कम्ब्याटमा लिएको अलिक सस्तो बजेटको यो बिभेलको घाँटीमा बाँध्ने डोरी नै त्यति राम्रो छैन। यो डोरी सर्दैन, कता हराउँछ, अड्केर बस्छ। यो यस्तो छ फेरि ग्लोभ्स, किनभने यो सिजनमा मौरी अलिक एग्रेसिभ पनि हुन्छ। अब खानाको अभाव हुन्छ उनीहरूलाई, गोलामा केही भयो भने ल के आक्रमण आइपुग्यो गर्ने आयो भनेर। मैले हप्ता दिनसम्म चिनी चास्नी दिइरहेको थिएँ, अहिले चिनी चास्नी पनि दिन भ्याएको छैन। चिनी चास्नी दिन थाले पछाडि रानीले अन्डाहरू पार्न सुरु गरेको थियो। अब हेरौँ अहिलेको अवस्था कस्तो छ। ल यो गोलालाई चाहिँ बर्खा सिजनमा यसरी हामीले घरमाथि चाहिँ जस्ताहरू लगाइदिनु राम्रो हुन्छ। त्यही माथि मेरो त अझ यो आउट कभर प्लाईको मात्रै छ, टिनको छैन। र यो बोरा गर्मी सिजनमा चाहिँ खास एउटा मात्रै यो ब्रुड च्याम्बर मात्रै हुँदा यो बोरा नलगाउनु पर्ने, यो माथिको एयर भेन्टिलेसन खुला राख्नुपर्ने। तर यहाँ समस्या के भयो भने चास्नी दिँदाखेरि मौरी जिस्केर बडो आक्रमण गर्ने, अनि एक छेउ मात्रै यसरी पल्टाएर चास्नी सरर हालिदिने अनि बन्द गरिहाल्ने भनेर मैले उयो गरेको होइन। यो बोरा हालेको। यो बोरालाई यता राखौँ, आफै उडेर माथि आउँछ। यिनीहरूलाई खानाको अभाव छ। मैले हप्ता दिन जति भइसक्यो यो नदिएको चास्नी। यहाँ एउटा किरा देखिरहेको छु, कता पस्यो यो किरा, यता हुन्छ यो। मौरीको सङ्ख्या चाहिँ ठिक ठिकै छ है। किचेर मरेछ। मौरीको सङ्ख्या ठिक ठिकै छ। यो छेउमा आधार चाका दिएको, यो आधार चाकामा काम गरेको छैन। यिनीहरू अलिक रिसा नै भइरहेछन्। ल, यो आधार चाकामा चाहिँ चाका बनाउन सुरु गरिसकेको छ। यसरी चाका बनाउन सुरु गरिसकेको छ, तर अन्डा चाहिँ पारेको छैन। अब यो भर्खर उठाउन सुरु गरेको छ यिनीहरूले। त्यसो भएको कारणले यिनीहरूले यो आधार चक्कामा काम गर्न थालिसकेको छ। हेर्नुहोस्, बच्चा एकदमै राम्रो बच्चा लगाएको छ। यो आधार चक्कामा काम गर्न थालिसकेको छ। म यसलाई यहीँ भित्र लगाइदिन पर्यो। मौरी अलिकति जिस्किँदैछ। यो आधार चक्कामा पनि यसरी भर्खर काम गर्न चाहिँ सुरु गरेको रहेछ। एकदम महको चाहिँ यिनीहरूलाई अभावै छ है साथीहरू। अब यिनीहरूलाई आज भरै चास्नी दिनु पर्यो। यो र यो दुईटा मैले खोलिनँ किनकि यो मौरी जिस्केर चिल्ने सम्भावना हुन्छ। बच्चा राम्रो छ यो भित्र, यो दुईटा फ्रेममा मैले अघि फर्स्ट फ्रेम देखाएको जस्तै राम्रो। त्यो ब्रुडलाई हुर्काएपछि एकदमै राम्रो सङ्ख्या बन्छ। यो मौरी एग्रेसिभ हुनु रिसाउनुको कारण पनि हामीले गोला अवलोकन गर्दाखेरि यसरी उयो गर्यो भने हो, किचियो होइन, उनीहरू ठोकियो मऱ्यो भनेदेखि उनीहरूले चाहिँ एकदम हामी भित्र आक्रमण भयो होइन, अब त्यो त्यहाँ उनीहरूले एक किसिमको फेरामेन फाल्छन्, विष हामी आफैलाई पनि गनाउँछ नि होइन, मौरी रिसायो भने कस्तो कस्तो तरिकाको विष यिनीहरूले फाल्छ, गन्ध स्मेल। अनि तब चाहिँ तपाईँले अलिकति सेफ्टी लाउनु भएको छैन भने बाटो तताइहाले हुन्छ, अनि सेफ्टी लगाएर आउनुभयो भने हुन्छ है। यो फिडर है, ल यो गोला ठिक छ। अब यसलाई मात्रै के खाँचो देखियो भन्दाखेरि यिनीहरूलाई फिडिङ गराउनु पर्ने, चास्नी क्यान्डीहरू बनाएर दिनुपर्ने उयो भयो। म चास्नी कसरी बनाउने भन्ने बारेमा पनि भिडियो ल्याउनेछु केही दिन पछाडि, र कसरी दिने भन्ने बारेमा पनि मेरो पुरानो आफ्नो अर्ग्यानिक टाइपको भिडियो चाहिँ छ है। तर यो फिडरमा दिने आइडिया चाहिँ म तपाईँहरूलाई देखाउनेछु। ल यो गोला अवलोकन गरेँ, अब त्यो अर्को गोला अवलोकन गर्नेछु। यसमा कसो छ, यो गोलाको अवस्था चाहिँ कस्तो छ है साथीहरू। मौरी अलिक यो कमजोर कमजोर गोला हो, देख्न सक्नुहुन्छ मौरीको अवस्था कस्तो छ भन्ने कुरा। यो छेउको आधार चाकामा पनि काम गर्न चाहिँ सुरु गरिसकेको छ रहेछ है साथीहरू, देख्नुभयो मुनि झुन्ड्याएर काम गर्न थालिसकेको रहेछ। यो आधार चाका बिनाको फ्रेमहरू थियो पहिला, बिचबिचमा घुसाइदिएको थिएँ, कसो भयो बिचबिचमा भन्दा पल्लो छेउमा एउटा, यहाँनिर दुईवटा, अरू चाहिँ आधार चाका बिनाकै फ्रेमहरू हो। अब हेरौँ यिनीहरूको अवस्था कस्तो छ। राम्रो बच्चा चाहिँ देखियो है साथीहरू यहाँभित्र। यहाँ चाहिँ अन्डा पारेको छैन। यसमा चाहिँ अन्डा पारेको छैन रहेछ। यसमा चाहिँ बच्चा राम्रो, धेरै राम्रो यो बर्खा सिजनमा हेर्नुहोस् त यहाँ यस्तो ब्रुड हुनु भनेको त धेरै राम्रो हो। यो रानीले मुनि अन्डा पनि पारिरहेको छ, सक्रिय नै छ रानी। पल्लोमा चाहिँ मैले अन्डा देखिनँ। ल हेर्नुहोस् यतापट्टि धेरै राम्रो छ बच्चा। क्यामेरा म आफै बर्खाको समयमा यस्तो राम्रो बच्चा छ है। यो भनेको चास्नी दिएर यो कमजोर गोला भएकोले यसलाई त मैले धेरै केयर गरेको छु। यसलाई मैले अलिक स्ट्रङ गोला बनाउनु छ। हेर्नुहोस् त बच्चा ब्रुडहरू एकदम राम्रो छ। यो हुर्के पछाडि यिनीहरू स्ट्रङ भइहाल्छ। म भिडियोहरू त बनाएर हाल्थेँ कि साथीहरू, तर क्यामेरा सब अलिकति एक्सन क्यामेराहरू छैन है, क्यामेराम्यान छैन, आफै मोबाइल समायो, फ्रेम समाउनु कि मोबाइल समाउनु हुन्छु। ल हेर्नुहोस् यस्तो दामी बच्चा छ। यो खास गरी यो बच्चा हुर्काउनको लागि चाहिँ यिनीहरूलाई कुट आवश्यक पर्छ। यो कुटको चाहिँ अलिकति अभाव भइरहेछ, त्यही भएर कुट सङ्कलन गर्नुपर्ने आवश्यकता रहेछ बर्खाको लागि चाहिँ। यस्तो दामी बच्चा बर्खा सिजनमा हुनु भनेको त धेरै राम्रो। मुनि अन्डा पनि धेरै राम्रो छ। मुनि मात्र होइन भित्र पनि पारिरहेछ। पानी परेको कारणले यिनीहरू चरनमै जाँदैन, लगातार पानी परेको परेकै छ है। अब भदौ लागिसक्यो, त्यो भएको कारणले यिनीहरूलाई अब बिस्तारै वर्षा कम भयो भनेदेखि चाहिँ यो यस्तो गोला त स्ट्रङ भइहाल्छ। ल हेर्नुहोस् यहाँ पनि राम्रो छ। मौरी अलिअलि रिसायो, अब चाहिँ प्रत्येक फ्रेम चलाइदिएँ, अलिअलि रिसायो। हेर्नुहोस् राम्रो छ बच्चा, छाउराहरू राम्रो हुर्किँदैछ, अन्डा पनि राम्रो पारिरहेछ। अलिअलि रिसायो है मौरी। फेरोमेन बनायो यिनीहरूले, रिसाएर मतिर आक्रमण पनि गरिरहेछ।
विशेष गरी यो टोपी मेरो कालो भएकोले झन् आक्रमण गर्दैछ। तिमीहरूलाई स्याहार गर्ने मै हो, तिमीहरू नरिसाऊ। यो बुढो चाका चाहिँ निकालेर फालिदिँदा पनि हुन्छ। गोला विभाजन गर्दाखेरिकै चाका रहेछ। यो चाका काम छैन, यसलाई निकालेर म टकटक्याएर हालिदिनेवाला छु। यसलाई टकटक्याएर फाल्नुभन्दा पहिला चाहिँ रानी हेर्नुपर्ने हुन्छ है। रानी छ भने रानीलाई किन पिर पार्नु। अलिअलि चिनी चास्नी चाहिँ यिनीहरूले यहाँ सङ्कलन गरेर चाहिँ बुढो चाका अन्डा पनि एक दुईवटा चाहिँ पारेर छ रानीले। रानी बाइसमा छ, रानी पिर पर्न सक्छ। रानी छैन जस्तो लाग्यो, त्यही भएर अब यहाँ म यसलाई यहाँनिर बिस्तारै लडाइदिन्छु। सबभरि यिनीहरू आफै भित्र जान्छ। त्यस पछाडि आधार चाका काम चाहिँ गर्दैछ, भर्खर सुरु गर्दैछ कोष उठाउनलाई। हेर्नुहोस् है, काम गर्दाखेरि मौरी रिसाइसकेको थियो है, तर मौरी आफै शान्त भइसक्यो। यसलाई हामीले सेफ्टी नभए चाहिँ हथाहथा गर्दाखेरि अनि हामी भाग्छौँ, झन् खेद्छ है। यसलाई यसरी राखिदिएपछि मौरी आफै सरिहाल्छ मुनिको फ्रेममा। ढ्याक भएको थियो, फलेको थियो, आक्रमण गरिहाल्यो। बनाउँदैछ बल्ल। ए बुढो चाकाको कामै छैन। बुढो चाकालाई बल्ल छेउमा राखिदिने आजको दिन। त्यहाँ भएको महहरू चाहिँ उनीहरूले खाइसक्छ होइन। से बच्चा पनि छैन, यसलाई छोप्ने कुरै गर्दैन यिनीहरूले। त्यस पछाडि हामीले यसलाई निकालेर फालिदिने हो। यस्तो कालो चाका, अनि यसलाई फालिदिने भन्दा पनि सङ्कलन गर्ने, अनि हामीले यसलाई मैन होइन, हामी चाहिँ यसलाई मैन बनाउने अनि आधार चाका बनाउनुको लागि मैनमा हामीले प्रशोधन गर्न सक्छौँ। मैले बल्ल छेउमा लगाइदिएँ। हेर्नुहोस् है, मौरीहरू रिसायो है, मौरीहरू रिसायो है, तर केही छैन। यिनीहरूले रिसायो भन्दैमा हामीले यिनीहरूलाई गर्नु के छ र? सकभर मैले अघि नै भने सेफ्टी लगाउनु राम्रो। र यो आधार चाकालाई चाहिँ हामी यसरी बिचमा लगाइदिउँ। धेरै ग्याप पनि राख्नु हुँदैन, किनभने यिनीहरूले बच्चालाई तापक्रम दिनुपर्ने हुन्छ, छोप्नुपर्ने हुन्छ। यो कम काम गरेकोलाई चाहिँ वल्लो छेउमा लगाइदिउँ। त्यो अलिक ठुलो आधार चाकालाई पनि काम गरिसकेको छ, यसलाई उता सारिदिउँ पल्लो छेउमा, त्यसलाई यहाँ बिचमा लगिदिउँ र यो तिनवटा फ्रेमलाई यसरी राखिदिएपछि बुढो चाकालाई यति अलग्गै राखिदिने, अनि यहाँको मह जति खाइहाल्छ। त्यस पछाडि त्यो चाकालाई निकालेर फालिदिने, अनि आधार चाका पनि ल्याएको छु, आधार चाकासँग ट्याक्क लगाइदिने। त ल, यो गोला पनि ठिक छ। यो गोला चाहिँ मेरो घर वरिपरि नै छ है, यता घरको बरन्डामा, यता कौसीमा, यता बर्खा सिजन भएको कारणले एकदमै मौरीको मुभमेन्ट भर्खर अहिले खुल्ला भएको छ, त्यही भएर यिनीहरूले आफ्नो एक्टिभिटिजहरू भर्खरै यसरी देखाउँदैछ। त्यो त निस्किनु पस्नै गरेको छैन, तर मजबुत गोला छ त्यो। अनि अब यता घरको सब कौसीतिरै छ, मेरो साह्रै धेरै छैन, त्यही 10-12 गोला छ।
यता 3 गोला छ, एकदमै कम आवत जावत। मौसम हेर्नुहोस् न, यस्तो बर्सातको समयमा है त्यति राम्रो छैन, यस्तो छ। कोसीतिरै छ मेरो प्राय। उता छ। यो सब घारहरू मैले आफैले बनाएको घारहरू हो। एउटा यहाँ यो काठको परम्परागत घारमा पनि छ, अर्को ल यो गोलाहरू, केही गोला चाहिँ म आज अवलोकन गरेर तपाईँहरूलाई देखाउनेछु है त। हेर्नुहोस् है साथीहरू, यिनीहरूको एक्टिभिटिज नै कामहरू नै गर्न पाइर सकिरहेको छैन यो बर्सातले गर्दाखेरि। अनि अरिङ्गालहरूले पनि आक्रमण गरिरहेको छ यिनीहरूलाई, त्यही भएर ढोकानेर चाहिँ यिनीहरू एकदम सेक्युरिटी बसिरहेछ पखेटा हल्लाउँदै। अब मौसम छ यस्तो, अब अहिले चाहिँ अलिक खुल्ला भएको कारणले गोला अवलोकन गरेको हो। हेर्नुहोस् है त, यसलाई हामी गोला अवलोकन गर्नेछौँ, यसको अवस्था के छ भनेर। मौरी पस्यो के हो यो तल। यो चास्नी दिनलाई मैले पुवालको सिधा यो भेन्टिलेसन पुवालको सिधा राखेको यो फिडर। मौरी सङ्ख्या एकदमै राम्रो छ। यो घार अलिक ठुलो पनि छ, लगभग 12 फ्रेम जति जान्छ होला। गोला विभाजनको लागि चाहिँ मजबुत गोला बनाउने भनेर यो गरेको। मौरी अलिक एग्रेसिभ भयो यो, एकदमै एग्रेसिभ छ यो मौरी। हेर्नुहोस् त, आवाज सुनिराख्नु भएको होला, सिर्ने ठाउँ खोजेको खोजेको छ। त्यहीमाथि यो मोबाइलको कभर पनि कालो, टोपी पनि बिभेल पनि कालो भएर नचली बस्थ्यौँ एकछिन। यो मौरीहरू गोलामै फर्कन्छ, त्यस पछाडि हाम्रो अन्य गोला अवलोकनको गतिविधि अगाडि बढाउँला। धुवाँदानी चाहिन्छ है, यो धेरै नै रिसाएको छ भने धुवाँ लट्टिन्छ। धुवाँदानी मैले बनाइनँ, त्यो भएर सुपरको फ्रेम एकदमै रिसा। साथीहरू हेर्नुहोस् है, एकदम रिसा, मौरी एकदम रिसाइरहेको छ। यिनीहरूलाई अब यो अक्सिजन छ, त्यही भएर हामीले अक्सिजन समयमा खानाको अभाव हुँदाखेरि र गोला अवलोकन गर्दा गर्ने अब त्यति नगरिराखेको गोलाहरू एक्कासी गोला अवलोकन गर्दा र मेन त अब अरिङ्गालहरूले बाहिरी आक्रमण गर्ने कुराहरूले चाहिँ यिनीहरूलाई आक्रमण गरेको कारणले पनि यिनीहरू धेरै एग्रेसिभ भएको हो। यिनीहरू हेर्नुहोस् त, एकदमै आक्रमण गरिरहेको छ। त्यही माथि मैले फेरि बिभेल चाहिँ यो कम्ब्याटको कालो कलरको लगाएको छु। र मेरो यो जम्फर चाहिँ मैले मौरी पालन गर्दा सुरु गर्दादेखिको जम्फर हो। यो मोटो पनि छ, मलाई बाहिर कपडा बाहिरबाट चिर्यो भने पनि भित्र भेट्दैन र अलिकति मौरीले आक्रमण नगर्ने कलरको पनि छ, त्यो प्रयोग गर्ने गर्छु। धुवाँ नबनाएकोले यो गोला अवलोकनै गर्न नसकिने भयो साथीहरू। यो आज मैले यो घरलाई तपाईँहरूलाई देखाउन। यो मौरीको सङ्ख्या एकदमै राम्रो छ है। यसलाई चास्नीहरू मैले फिटिङ गराइरहेको छु, तर यसले अब ब्रुड कस्तो हुर्कायो त बच्चा भनेर हेर्न खोजेको। खास चाहिँ मैले रानी कतिको सक्रिय छ भनेर हेर्न खोजेको, तर मलाई त एकदमै मौरीले आक्रमण गरेर सेफ्टी नभएदेखिको मलाई अहिले कोमामा पुऱ्याइसक्यो, हेर्नुहोस् न मौरी घुम्टेको देख्दाखेरि। अब यो मैले जति खुल्ला राखेँ त्यति चाहिँ मलाई यिनीहरूले नछोड्ने भएको कारणले अब यो गोला बन्द गरेर अर्को दिन धुवाँदानीबाट धुवाँ तयार गरेर अनि हेर्नेछु। साथीहरू, मैले यसको ऊ चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ है त। र मैले यो गोला अवलोकन गर्न सकिनँ, मौरी एकदमै रिसा भएको कारणले, त्यो भएर यसलाई मैले ढक्कन लगाइदिइसकेँ र यो ढक्कन सिधा नै पर्छ फिडर बक्स, हेर्नुहोस्। त्यही कारणले मैले यो सुपरमा दिने बेला नभए पनि गर्मी सिजनमा हामीले सुपर बक्स चढाइदिन सक्छौँ। यसरी भेन्टिलेसनको पुवाल सिधा फिडर राखिदिउँ भने एक दुईवटा सुपरको फ्रेमसँग यिनीहरू माथि आएर खाएर मुनि जान्छ है त। अनि यो मौरी रिसाउने चाहिँ फेरि हाम्रै आफ्नै गल्तीले पनि हुन्छ है साथीहरू। किनभने नि अब मलाई चाहिँ लाग्छ यो गोला एग्रेसिभ किन भयो भन्दाखेरि त्यो भर्याङदेखि म यता यो तक्ती यो टेक्दै टेक्दै आएँ, अनि यो तक्ती चाहिँ अलिकति यहाँ म चहल पहल गरेँ कि हल्लिन्छ क्या, यो घार हल्लिन्छ, यसरी घार हल्लिन्छ। अनि घार हल्लेपछि पनि यो लच्याक लुचुक भयो, घार यताउता हल्लिराख्यो भनेदेखि पनि मौरी चाहिँ बढी रिसा हुन्छ है त साथीहरू। यो घार हल्लेको कारणले पनि हुनसक्छ। यता अर्को यो गोला मैले अवलोकन गर्नै सकिनँ। अब यो बिचको गोला नजिकै भएकोले यिनीहरू लड्छन्, यसलाई म खोल्दिनँ। भयो भने माथिको त्यो अर्को गोलालाई चाहिँ यो घारको माथिल्लो गोलालाई चाहिँ अवलोकन गरेर देखाउनेछु है साथीहरू। यहाँ मौरी शान्त भइन्जेलसम्म बसेँ, अझै पनि मलाई तल्लो घारको एक दुईवटाले चाहिँ आक्रमण गर्नको लागि खेदेको खेदेकै छ, ज्यान जाला म छोड्दिनँ भन्छ है मौरीले। किनभने अब मौरीले आक्रमण गर्यो भने एक त हामीलाई पनि अब एकदम पेन हुन्छ है, दुखाइ हुन्छ, सँगसँगै मौरी पनि क्षति हुन्छ, उनीहरू चिल्यो कि मर्ने हो। मौरीले खिल छाड्छ है, त्यो खिल छाडेपछि उनीहरूको विष थैली चुँडिएर उनीहरू घाइते हुन्छन् र त्यो मौरी बाँच्दैन। यो मैले बोरा चिनी चास्नी दिनलाई चाहिँ लगाएको हो भनेर अघिदेखि भनिरहेको छु है। अर्को घार, यो घरमा मौरीको सङ्ख्या चाहिँ एकदमै राम्रो छ है साथीहरू, हेर्नुहोस् मौरीको सङ्ख्या राम्रो छ। बच्चा कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँछु ल। मौरी चाहिँ रिसाउनु सक्छ है साथीहरू, मौरी यिनीहरू पनि रिसाउनु सक्छ, यो स्वभावै यिनीहरूको अलिक रिसा रिसा हुन्छ। त्यही माथि मैले यहाँ हेर्नको लागि ढिलो गरेँ भने गोज्छ मलाई, त्यही भएर यसले पनि सुरु गर्न गर्न आँट्यो। तल्लोको ल्याएर जिस्कायो कि लड्न पनि सक्छ। नजिकैको यिनीहरू तल्लो शान्तै भएको छ, त्यही भएर मौरीको सङ्ख्या चाहिँ एकदमै राम्रो चाहिँ छ। मौरीलाई धुवाँदानी नबनाएको कारणले अब यो जिस्किसकेपछि चाहिँ धुवाँदानी नबनाए पनि हुन्छ, धुवाँदानी भित्रै छिरेर आगोको रापमा धुवाँको तापमा मर्छ है साथीहरू यिनीहरू। त्यही भएर जिस्किसकेपछि चाहिँ धुवाँदानी बनाएर अथवा पुल्ठो बनाएर शान्त पार्छु भनेर मूर्ख काम नगर्नु होला। यिनीहरूको बच्चाको अवस्था कस्तो छ भनेर हेर्न खोजेको हो मैले। चास्नी खुवाइरहेको छु है यिनीहरूलाई। र यो नयाँ यो आधार चक्का सहितको फ्रेम दिएको थिएँ, यो फ्रेममा पनि काम चाहिँ गर्दै रहेछ र बच्चा भित्रको फ्रेममा बच्चा देखेँ, राम्रो छ। यसमा पनि ब्रोड तल बारीको अघि मैले सुरुमा देखाएको जस्तै छ यिनीहरूले पनि। यसमा चाहिँ अन्डा पारेको, यसमा पनि हेर्नुहोस् त साथीहरू बच्चा रहेछ, कस्तो चाख लाग्दो है। अब माथि आधार चाका नै छ, कोष उठाइसकेकै छैन है, कोष उठाइसकेकै छैन, तर यिनीहरूले यहाँनिर बच्चा हुर्काइसक्यो कि एकदम एग्रेसिभ हो यिनीहरू पनि। यसलाई पनि बन्द गरिदिन्छु, जस बच्चा राम्रो छ यसमा। त्यही भएर मैले सेफ्टी गोला अवलोकन गर्दा सेफ्टी पहिला अपनाउनु छ भनेको कारण यो सेफ्टी नभए मलाई बिताइसकेको छ है सेफ्टी। त्यही भएर यो बाङ्गो चाका लागेको कारणले मैले यहाँ च्याम्बरमा पनि आधार चाका लगाइदिएको छु। आधार चाका लगाइदिनु भयो भने प्रत्येकमा लाउनु पर्दैन, अब बिचबिचमा ग्याप गरेर लगाइदिनु भयो भने चाहिँ बाङ्गो चाका लाउँदैन साथीहरू। ल यसलाई पनि म बन्द गरिदिएँ। मेन त पहिलो तल्लो मौरी नै जिस्किहाल्यो, त्यस्तो म हेर्दै नहेरी है। त्यो सब मेरो आफ्नै यो सुरुको सिक्दाखेरिको घार है साथीहरू। त्यही भएर पनि ठुलो छ त्यो घार। हामीले सुरुमा बनाउँदाखेरि एक दुईवटा घारहरू होइन मापदण्डभन्दा त्यो थाहा नभएर अलिकति ठुलो सानो हुन्छ। अहिले चाहिँ एकदम फाइन, यो एकदम ठिक छ यो घार। यो मौरीलाई अब ठ्याक्क ब्रुडको चाहिँ यो तल्लो ब्रुड च्याम्बर चाहिँ 10 फ्रेम भइसकेपछि टक्क सुपर दिने हो। अनि यो बर्खाको सिजनमा यसलाई चाहिँ ब्रुड भराउने मेरो योजना छ, चास्नीहरू खुवाएर फिडिङ गराएर त्यस पछाडि कार्तिकमा मह काटेर गोला विभाजन गर्ने मेरो योजना छ है साथीहरू। यो पनि त्यस्तै नै होला है, रिसा नै होला अब, किनभने तल्लोहरू नै जिस्किरहेछ, त्यसले गर्दाखेरि यहाँनिर अभरा पनि छ हेर्नुहोस् न, मकेर मसँगैको घर, म जन्मेकै साल बनाएको घर रे, त्यो कारणले यो घर पनि एकदम बुढो भइसक्यो, अब अर्को बनाउनु पर्ने, पैसा कमाउन सकिएको छैन साथीहरू। यो गोला पनि अब अवलोकन गरेर म देखाउँछु है साथीहरू। यो तल्लो घारको मौरीहरू जिस्केर एकदम उ छ। यसलाई त मैले यो एकदमै कमजोर गोला थियो, तर अब यो गोला त मजबुत भइसक्यो साथीहरू। अब तर फिडिङ यिनीहरूलाई अझै कम भइरहेछ। हेर्नुहोस् यो फ्रेममा मौरी सर्न सकेको छैन। एकदम ब्रुड हुर्काउनु चाहिँ आवश्यक छ है, ब्रुड हुर्काउनु पर्ने। मैले यो आधार चाका दिन हतार गरेँ कि क्या हो, छेउमै राखिदिनु पऱ्यो यो आधार चाका, किनभने ब्रुड हुर्काओस्। यो टाढ परेर वल्लो छेउ र पल्लो छेउ के रानीले फुल पार्ने ठाउँै पाएन। यसलाई म उत्तरपट्टि नै हालिदिनु पर्यो। मैले अलिक छिटो काम गरोस् भनेर लोभ गरेको। हेर्नुहोस् त, दुई चारवटा खिल त मलाई यहाँ सेफ्टी पन्जामा हानिदिइसकेको छ, क्षति भइसक्यो दुई चारवटा मौरी। आधार चाका चाहिँ म हटाइदिन्छु साथीहरू, हटाइदिन्छु भन्दा पनि यो आधार चाकाले गर्दाखेरि ग्याप भएर रानीलाई काम गर्न अप्ठ्यारो भएर ब्रुडै देखिन। यस्तो चिलाउँछ हौ मलाई त ग्लोभ्स लगाएर पनि। साथीहरू यो चाहिँ गोलालाई मैले अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था रहेछ, किनभने यसमा खानाको पनि अभाव देखियो अनि ब्रुड बच्चाहरू पनि छैन। यसलाई अब क्यान्डी चास्नीहरू बनाएर दिनुपर्ने। यो दुईटा गोला ठिक छ, यो गोला चाहिँ अलिकति कमजोर छ यो बर्खा सिजनमा, त्यही भएर गोला अवलोकन गर्नुपर्छ। हेर्नुहोस् यो झन् खाना नभएपछि एकदम रिसाउँछ। यो ग्लोभ्सभरि खिलै खिल, अब धेरैवटा मौरी चाहिँ क्षति भयो। लगभग लगभग 20-25वटा भन्दा ज्यादा चाहिँ खिलहरू दुईपट्टि गरेर त 30-40वटा भन्दा बेसी मौरी क्षति भएछ। यताको चाहिँ मैले गरिनँ, किनभने पन्जामा यो मौरीको खिलको सबै गन्ध छ कि, त्यो भएर आज जुनसुकै गोलामा अवलोकन गरियो भने पनि यो गन्धको कारणले उनीहरूले आक्रमण गर्न सुरु गरिहाल्छ। त्यो भएर मैले यताको गोला आज अवलोकन गर्न स्थगित गर्दैछु। अब यहाँबाट झर्ने चाहिँ कसरी हो,